नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक 10,200 बढीमा कोरोना संक्रमण पुष्टि। उपत्यकामै थपिए 5,500 संक्रमित। मंगलबार देशभर कोरोना भाइरसका 10,258 जना नयाँ संक्रमित थपिएका छन्। 22,828 जनाको नमुना परीक्षण गर्दा 10,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका मध्ये 17,872 जनाको PCR परीक्षण गर्दा 8,730 जनामा र 4,956 जनाको एन्टिजेन परीक्षण गर्दा 1,528 जनामा कोरोना संक्रमण देखिएको हो। मंगलबार संक्रमण पुष्टि भएकाको संख्या नेपालमा कोरोना संक्रमण भित्रिए यता सबैभन्दा धेरै हो। यसअघि 28 वैशाख 2078मा 9,483 जनामा संक्रमण पुष्टि भएको थियो। नेपालमा कोरोना भाइरसको संक्रमण दर 50% पुगेको छ। मंगलबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमण दर 50% पुगेको जनाएको हो। कोरोनाको दोस्रो लहरको उच्च बिन्दुमा पुग्दा संक्रमण दर 51% को हाराहारीमा थियो। तेस्रो लहर 51% भन्दा माथि पुग्ने मन्त्रालयको अनुमान छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्र 5,549 जनामा संक्रमण देखिएको हो। मंगलबार काठमाडौँमा 4,004 जना, भक्तपुरमा 570 जना र ललितपुरमा 975 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 17,709 जना सक्रिय संक्रमित रहेका छन्। भक्तपुरमा 2,396 र ललितपुरमा 4,471 जना रहेका छन्। मंगलबारसम्म नेपालमा 9,72,198 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन्। यो सहित संक्रमण मुक्त हुनेको संख्या 8,17,547 पुगेको छ। नयाँ संक्रमित थपिएसँगै देशभर सक्रिय संक्रमितको संख्या 39,044 पुगेको छ। अहिले देशभर 37,826 जना होम आइसोलेसनमा र 1,218 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 151 जना आइसियु र 28 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मंगलबार कोरोना संक्रमणबाट एकजनाको ज्यान गएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 11,624 पुगेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणको जोखिम बढ्दै गएको भन्दै सर्वोच्च अदालतले दिँदै आएको सेवा कटौती गरेको छ। मंगलबार बसेको सर्वोच्च अदालतको फुल कोर्ट बैठकले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमणको जोखिम न्यूनीकरण गर्न अदालतले दिँदै आएको सेवाहरूमा कटौती गरेको हो। मंगलबार बसेको बैठकले 6 प्रकारका मात्र सेवा दिने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिए। उनले सर्वोच्चको फुल कोर्टको बैठकले अन्य नियमित सेवा 2 हप्ता अर्थात् माघ 18 गतेसम्म संकुचन गर्ने निर्णय भएको बताए। प्रवक्ता दाहालले सर्वोच्चका न्यायाधीश, मुख्य रजिस्ट्रार सहित 31 जना र देशभरका अदालतमा गरी 100 जना भन्दा बढीमा कोरोना संक्रमण देखिएको बताए। उनले सर्वोच्च अदालतले बुधबारबाट बन्दी प्रत्यक्षीकरण तथा सार्वजनिक महत्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनको नियमित सुनवाई गर्ने निर्णय भएको बताए। बैठकले मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी काम कारवाही, फौजदारी मुद्दाको थुनुवाको निवेदन तथा प्रतिवेदन उप सुनवाई हेर्दा हेर्दै र निर्णय सुनाउन बाँकी रहेका मुद्दाको सुनवाई लगायतका काम मात्र नियमित गर्ने निर्णय भएको प्रवक्ता दाहालले जानकारी दिए।
यो कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन सहितका विभिन्न भेरिएन्टको कारण चाहिँ उत्पन्न विषम परिस्थितिले सर्वोच्च अदालतमा मान्य न्यायाधीश एकजना ज्यू एकजना सहित 31 जना र नेपाल राज्यभरको अदालतमा 100 भन्दा बढी व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिएको र सोले पार्न सक्ने प्रभावको सन्दर्भमा अहिले चाहिँ नि अहिले अब यो परिस्थितिमा चाहिँ नि अब यथास्थितिमा सेवा सञ्चालन एउटा सुरक्षा मापदण्ड अपनाएर सेवा सञ्चालन गर्ने वा सेवा सङ्कुचन गर्ने भन्ने सन्दर्भमा पूर्ण बैठक आह्वान भएको थियो सम्माननीय प्रधान न्यायाधीशज्यूबाट हिजो र आज चाहिँ पूर्ण बैठक सम्पन्न भएको छ र पूर्ण बैठकले विशेषतः 6वटा विषयकोमा निर्णय गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। प्रथमतः बन्दी प्रत्यक्षीकरणको निवेदन र कोभिड महामारीसँग सम्बन्धित निवेदनहरू।
प्रवक्ता दाहालले अदालतमा अनावश्यक भिडभाड हुन नदिन सेवाग्राहीलाई सुरक्षाको मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न सर्वोच्च प्रशासन र मातहतका अदालतलाई निर्देशन दिएको जानकारी दिए। उनले अदालतका कर्मचारीहरूलाई आलोपालो गरेर काम गर्न लगाउने तथा घरबाट नै वर्क फ्रम होम काम गर्न सक्ने व्यवस्था मिलाउने बैठकले निर्णय गरेको बताए। उच्च अदालत, जिल्ला अदालत र मातहतका न्यायाधिकरणको हकमा स्थानीय स्थिति अनुसार निर्णय लिन सक्ने गरी सेवा न्यूनीकरण गर्ने विषयमा निर्णय भएको प्रवक्ता दाहालले जानकारी दिए। कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन। खोप केन्द्र अस्तव्यस्त भएको भन्दै चिन्ता।
संसदीय समितिले सबै नागरिकलाई छिटोभन्दा छिटो कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न पनि कोभिड विरुद्धको खोप अनिवार्य रहेको निष्कर्ष निकाल्दै सबै नागरिकलाई त्यसको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। छिटोभन्दा छिटो सबै नागरिकलाई कोभिड विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारलाई सचेत गराइएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिइन्। समितिले कोरोना खोप लगाउने ठाउँमा समेत भिडभाड देखिएको भन्दै त्यसको व्यवस्थापन गर्न पनि सरकारलाई भनेको छ।
पहिलो उपचार भनेको खोप नै रहेछ। त्यसकारण यो खोपलाई छिटोभन्दा छिटो सबै जनतामा पुर्याउने र यसलाई चाहिँ अब भिडभाड कम गरिकन खोप दिने व्यवस्था चाहिँ अझै पनि गरोस् भन्ने हामी समितिको तर्फबाट म यहाँ निर्देशन दिन चाहन्छु। किनकि हामी योभन्दा पहिला पनि हाम्रो अब यो ओमिक्रोन अब विश्वमा आउन थाल्यो भनेर भारतमा दुईवटा कि कति देखिएको थियो, त्यति बेला पनि हाम्रो समितिको बैठक बसेर पूर्व तयारीको लागि हामीले निर्देशन दिएका थियौँ। खोप लगायत सबै विषयमा फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, खोपलाई छिटोभन्दा छिटो सरल ढङ्गले जनताको बिचमा लैजाउँ र यो व्यवस्था मन्त्रालयले गरोस् भन्ने म समितिको तर्फबाट निर्देशन दिन चाहन्छु।
त्यसैगरी समितिले गर्भवती, सुत्केरी, वृद्धवृद्धा, अशक्त र बालबालिकाहरूलाई घर घरमै पुगेर कोभिड विरुद्धको खोप लगाउन पनि सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले स्थानीय तह सरकार मार्फत गर्भवती, सुत्केरी, वृद्धवृद्धा, अशक्त र बालबालिकाहरूलाई घरैमा पुगेर खोप लगाउने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको समितिकी सभापति घरतीले बताइन्। समितिले होल्डिङ सेन्टरहरू छिटो सञ्चालनमा ल्याउन, सीमा क्षेत्रमा संक्रमण हुन नदिन कडा नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराएको छ।
सरकारले निःशुल्क भनेको छ, तर प्राइभेटमा 2000 लिँदो रहेछ अनि कतिपयमा 1000 यस्तो खालको रहेछ। यो शुल्क समायोजनको विषयमा अहिले सचिवजीले राख्नुभयो, यो तुरुन्तै छलफल गरेर यसलाई PCR test चाहिँ कमसेकम सरकारीमा त निःशुल्क हुनु पर्यो, प्राइभेटलाई पनि अलिक बढी लिएर छ। यहाँ बाहिर मिडियामा हामीले सुन्नमा आइरहेको छ 800मा लगाउन चाहिँ पुग्छ, 800मा पुग्छ भन्ने पनि मिडियामा आइरहेछ। त्यसकारण यसलाई छिटोभन्दा छिटो समायोजन गर्ने र कमसेकम अब निःशुल्क यो परीक्षण गर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। PCR र एन्टिजेन टेस्टको विषयमा पनि अलिक सिरियसली लिएर अगाडि बढोस् भन्ने म राख्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले PCR टेस्टको काम स्थानीय सरकारले नै गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए। उनीहरूले कोभिड नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम जनताको घर दैलो पुगेर सञ्चालन गर्न पनि सरकारको ध्यानाकर्षण गराए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले कोभिड परीक्षण लगायतको काम स्थानीय तहलाई दिने र संघीय सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याए।
आज होल्डिङ सेन्टर छैन। त्यसरी पहिलो कुरा त ट्रेसिङ गर्न पर्यो। त्यो ट्रेसिङको जिम्मा स्थानीय तहलाई नै दिनुपर्छ। उनले घर धुरी जान्दछन्, उनका नातागोता जान्दछन्, को नयाँ मान्छे आयो जान्दछन्, उनीहरूले चाहिँ नि टेस्टिङ गरे कि गरेन भन्ने कुरा हुन्छ। त्यसैले टेस्टिङको जिम्मा चाहिँ नि प्रदेशलाई दिउँ, ट्रेसिङको जिम्मा स्थानीय तहलाई दिउँ र होल्डिङ सेन्टर बनाउने या त्यसलाई विशेष व्यवस्था गर्ने कुरा पनि स्थानीय तहलाई दिउँ र ट्रिटमेन्टको होल निःशुल्क गराउने भनेपछि निःशुल्क हुनु पर्यो। हो, त्यो निःशुल्कको व्यवस्था चाहिँ नि केन्द्रले गर्ने गरे गरौँ भनेको भनेछौँ। अब वान डोर सिस्टम नगर्ने हो भने हाम्रो बिमाले प्राइभेट क्षेत्र मौलाएको, सरकारी क्षेत्रमा उपेक्षा गरिएको अवस्था छ। त्यसो हो भने पहिलो प्राथमिकता त्यहाँ दिनु पर्यो।
सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसकी सांसद एवं पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवले कोभिड नियन्त्रणका लागि जनताको घर दैलोमा पुगेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गरिन्।
हप्ता दिनभरि नै सङ्घीय सरकार, प्रादेशिक सरकार र सम्पूर्ण स्थानीय सरकारलाई चाहिँ हामीले यसरी परिचालन गर्ने कि त्यहाँ विज्ञहरू बोलाएर हुन्छ कि अब डकुमेन्ट्रीहरू, सूचनाहरू त्यो हामीले त्यहाँ देखाएर हुन्छ कि त्यो सबै गर्ने। मिडियाहरूमा पनि आर्टिकलदेखि लिएर सबै चाहिँ ओमिक्रोनकै बारेमा चाहिँ लेख्न लगाउने, श्रव्य दृश्य सामग्रीहरू पनि ओमिक्रोनकै विषयमा चाहिँ हामीले जबसम्म जनता समक्ष पुर्याउँदैनौँ, ग्रासरुटमा पुर्याउँदैनौँ, ग्रामीण भेगमा पुर्याउँदैनौँ भने मलाई लाग्दछ हामीले आफ्नो प्रिभेन्टिभ पार्टप्रतिको दायित्व पुरा गरेको ठहरिँदैन।
बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले होल्डिङ सेन्टर निर्माण कार्यलाई तीव्रता दिएको र त्यसको सञ्चालन प्रदेश सरकारले गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको बताए। कोभिड विरुद्ध जनशक्ति परिचालन गर्न समस्या भएको भन्दै उनीहरूलाई भत्ता उपलब्ध गराउने काममा सहयोग गर्न समितिका सदस्यहरूलाई आग्रह गरिएको उनको भनाइ थियो।
हो, हामीले सबभन्दा हामीलाई दुःख, स्वास्थ्य मन्त्रालयलाई दुःख चाहिँ होल्डिङ सेन्टर समयमा नबन्दिएरै भएको छ। ती 7वटा होल्डिङ सेन्टरहरू समयमा नबन्दिएर अहिले हेर्दाखेरि भौतिक प्रगति 60% भएको छ, तर त्यसको कार्यविधि चाहिँ बल्ल हामीले बनाएर हामीले हाम्रो धारणा स्वास्थ्यको राखेर त्यो चाहिँ प्रदेशले नै सञ्चालन गर्नुपर्छ। त्यसमा केन्द्रले गर्ने सहयोग के हुन्छ भनेर हामीले भनिसकेका छौँ। केन्द्रले स्रोत सुनिश्चितता मात्रै गरिदिने हो। त्यो 2000 प्रति बेड प्रतिदिनको हिसाबले चाहिँ हामी स्रोत सुनिश्चितता गरेर प्रदेशले नै त्यो सञ्चालन गरिदियोस् भन्ने हिसाबले लागेको छ।
सचिव पोखरेलले सरकारले कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने कामलाई प्राथमिकताका साथ अगाडि बढाएको बताए। काठमाडौँ उपत्यकामा कोभिड निर्देशिका मंगलबार मध्यरातबाट लागू। सभा सम्मेलनमा रोक, सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य। कोभिड-19 संक्रमण रोकथाम गर्न मन्त्री परिषद बैठकले जारी गरेका 36 बुँदे आदेश मंगलबार राति 12 बजेबाट कार्यान्वयनमा आउने भएको छ। काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको बैठकले ती आदेशलाई मंगलबार मध्यरातदेखि लागू हुने गरी अर्को सूचना जारी नभएसम्म कार्यान्वयन गर्ने निर्णय गरेको हो। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले स्मार्ट लकडाउन गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई नै दिँदै माघ मसान्तसम्म आमसभा, जुलुस, भेला सञ्चालन नगर्ने, माघ 15 गतेसम्म विद्यालय, फिल्म हल सहितका मनोरञ्जनात्मक क्षेत्र बन्द गर्ने, माघ 7 गतेदेखि सार्वजनिक सेवा लिँदा खोप कार्डलाई अनिवार्य गर्ने निर्णय गरेको थियो। अब यी आदेशहरू मंगलबार मध्यरातदेखि कार्यान्वयनमा आउनेछन्। त्यस्तै सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुलाई मास्क अनिवार्य गरिएको र सवारी साधनको ढोकामा र सवारी साधनभित्र यात्रुले प्रयोग गर्ने गरी सेनिटाइजरको व्यवस्था गर्न आदेशमा भनिएको छ। चालक तथा सहचालकले मास्क र फेस सिल्ड लगाउनु पर्नेछ। त्यस्तै कुनै यात्रुले मास्क नलगाई आएमा चालक वा सहचालकले बढीमा 5 रुपियाँ लिएर मास्क उपलब्ध गराउनु पर्ने पनि आदेशमा भनिएको छ। त्यस्तै मास्क नलगाई आउने यात्रुलाई सवारी साधनमा प्रवेश नदिन पनि आदेशमा भनिएको छ। सरकारी तथ्याङ्कबाटै हरायो 25 लाख खोप, रेकर्ड राख्न कमजोरी भएको स्वास्थ्य मन्त्रालयको प्रष्टीकरण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले यही माघ, फागुन र चैत महिनाका लागि भए पनि कोभिड रोकथाम, नियन्त्रण र उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ताको पुनः व्यवस्था मिलाइदिन संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिलाई आग्रह गरेका हुन्। मंगलबार सिंहदरबारमा आयोजित समितिको बैठकमा बोल्दै उनले स्वास्थ्य कर्मीहरूले सो भत्ता चालु आर्थिक वर्ष यता नपाएको उल्लेख गर्दै त्यसबारे आफूहरूले अर्थ मन्त्रालयसँग कुरा गर्दा विवाद हुने भएकाले समितिलाई नै सो व्यवस्था गरिदिन आग्रह गर्नु परेको स्पष्ट पारे। सचिव पोखरेलले आफू स्वास्थ्य सचिव नै भएको नाताले पनि समितिमा सो विषयमा ध्यानाकर्षण गराउनु परेको बताए।
हो, हामीले सबभन्दा हामीलाई दुःख, स्वास्थ्य मन्त्रालयलाई दुःख चाहिँ होल्डिङ सेन्टर समयमा नबन्दिएरै भएको छ। ती 7वटा होल्डिङ सेन्टरहरू समयमा नबन्दिएर अहिले हेर्दाखेरि भौतिक प्रगति 60% भएको छ, तर त्यसको कार्यविधि चाहिँ बल्ल हामीले बनाएर हामीले हाम्रो धारणा स्वास्थ्यको राखेर त्यो चाहिँ प्रदेशले नै सञ्चालन गर्नुपर्छ। त्यसमा केन्द्रले गर्ने सहयोग के हुन्छ भनेर हामीले भनिसकेका छौँ। केन्द्रले स्रोत सुनिश्चितता मात्रै गरिदिने हो। त्यो 2000 प्रति बेड प्रतिदिनको हिसाबले चाहिँ हामी स्रोत सुनिश्चितता गरेर प्रदेशले नै त्यो सञ्चालन गरिदियोस् भन्ने हिसाबले लागेको छ।
सचिव पोखरेलले कोभिड संक्रमण बढेको र त्यसको नियन्त्रण र उपचारका लागि पनि स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनु पर्ने अवस्था रहेको समितिलाई जानकारी गराएका छन्। उनले 20 देखि 25 लाख खोप नभेटिएको पनि बताएका छन्। खोप लगाएको तर रेकर्ड राख्न कमजोरी भएका कारण त्यो रेकर्ड नभेटिएको सचिव पोखरेलले दावी गरे। उनले खोपलाई वेस्टेज हुन नदिएको र ठूला सहरी क्षेत्रहरूमा 75 देखि 80% खोपको व्यवस्था गरिएको बताए।
24-25 लाख खोप हाम्रो डम्पिङ भएको छैन हजुर। अलिकति खोपहरू हाम्रो केही खेर जाला जस्तो पहिले पहिले हामीलाई अनुदानमा आएको खोपहरू चाहिँ 2 महिना 3 महिनाको एक्सपायरीमा आएका थिए। जस्तै भुटानबाट दिएको खोप हो, मालदिप्सबाट आएको खोप चाहिँ 2 महिनाको मात्रै एक्सपायरी हुँदाखेरि त्यसको म्यानेजमेन्ट गर्न अलिकति हामीलाई गाह्रो भएको थियो। बिचमा पनि अलिकति मोडर्ना खोप चाहिँ 2 नम्बर प्रदेशमा 12 देखिबाट 70 वर्षको उमेरका बच्चाहरूलाई टाइममा नलगाइदिएर त्यसको चाहिँ 15 दिनको एक्सपायरी हुँदाखेरि हामीले त्यो खोप लिएर आएर भक्तपुर जिल्लामा लगाएका थियौँ। हुन त हामीले 2 नम्बर प्रदेशमा पनि प्रयास त गऱ्यौँ बढाउनलाई, तर त्यहाँको स्कुल नखोलेको भन्ने कुराले गर्दाखेरि शीतलहरको कारणले स्कुल बन्दको कारणले हामी पछि लगाउँछौँ भन्नुभएको कारणले हामीले ती खोपलाई चाहिँ केहीलाई केन्द्रमा तानेर लगाउनु परेछ। खोपलाई हामीले वेस्टेज हुन दिएका छैनौँ। समस्या कहाँ भयो भने खोपको रेकर्डिङ चाहिँ अलिकति राम्रो भएन। कतिपय साथीहरूले खोप लगाइदिनु भएको छ तर त्यो रेकर्डिङ गरिदिनु भएको छैन। त्यसले गर्दाखेरि 20 देखि 25 लाख खोपको चाहिँ डिस्प्यारिटी हाम्रो देखिन्छ हजुर।
सचिव पोखरेलले सबै प्रदेशहरूमा सञ्चालन हुने गरी होल्डिङ सेन्टर निर्माण गर्ने कामलाई तीव्रता दिएको समेत जानकारी दिए। कोभिड-19 विरुद्धको बुस्टर डोज लगाउने क्रम जारी छ। सोमबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत कोभिड-19 विरुद्धको बुस्टर डोज लगाउने क्रम सुरु भएको हो। कोभिड-19 विरुद्धको खोपको दुवै मात्रा लगाइसकेका अग्रपंक्तिमा काम गर्नेलाई बुस्टर डोज दिएको हो। उपत्यकाका विभिन्न खोप केन्द्रहरू सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोट्से भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट बुस्टर खोप लगाउने कार्यक्रम जारी रहेको छ। त्यस्तै छाउनी वयोध्या अस्पताल बल्खु, प्रसुति रोग तथा स्त्री रोग अस्पताल थापाथली, निजामती अस्पताल नयाँ Baneshwar, People's Dental College and Hospital Samakhushi, Kathmandu Model अस्पताल, अपेक्स पोलिक्लिनिक जडीबुटी, काठमाडौँ मोडल अस्पताल प्रदर्शनी मार्ग, जनमैत्री अस्पताल बालाजु, शुभेच्छा अस्पताल थापाथली, नर्भिक अस्पताल थापाथली र नोभेल अस्पताल सिनामङ्गलबाट पनि खोप दिइएको छ। खोप केन्द्रहरूमा खोप लगाउनेको भिड बढेको छ। सिंहदरबारमा कर्मचारीका लागि सीसीएमसीको कार्यालय परिसरमा खोप दिने व्यवस्था मिलाइएको छ। सीसीएमसीको कार्यालय परिसरमा मंगलबार पनि बिहानैदेखि खोप लगाउनेहरूको घुइँचो लागेको थियो। स्थानीय तहको निर्वाचन संवैधानिक समय सीमाभित्रै गर्न सत्ता साझेदार दलहरू सहमत, केही दिनमै मिति घोषणा गर्ने सरकारको तयारी। सत्तारूढ पाँच दलीय गठबन्धन स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत भएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरू आबद्ध उच्चस्तरीय राजनैतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै सम्पन्न गर्ने सहमति भएको हो। संविधानमा व्यवस्था भए अनुसार नै स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने सहमति भएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग लगातार छलफल भइरहेको जानकारी दिएका थिए। निर्वाचन आयोगले सरकारलाई वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी गराउँदै वैशाख 14 गते एकै चरणमा र दुई चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गराउनु पर्ने मिति समेत प्रस्ताव गरिसकेको छ।
निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी निर्वाचन, स्थानीय निर्वाचन सम्पन्न गरेर सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ।
बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरू बीचका उम्मेद्वारको विजय कसरी सुनिश्चित गराउने भन्ने विषयमा पनि छलफल भएको थियो। गठबन्धन दलहरू बीचका उम्मेद्वारलाई राष्ट्रिय सभा निर्वाचनमा विजय सुनिश्चित गराउने भन्ने विषयमा पनि बैठकमा छलफल गरिएको मन्त्री कार्कीले बताए। राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर उम्मेदवारी दिएका छन्। मधेस प्रदेश राखिएको विरोधमा राजधानी जनकपुरमै प्रदर्शन, मिथिला र भोजपुराको पहिचान समाप्त पारिएको आरोप। प्रदेशको नाम मधेस राखिएको विरोधमा राजधानी जनकपुर धाममा प्रदर्शन भएको छ। प्रदर्शनमा युवाहरूले सांसदको पुतला समेत जलाएका छन्। स्थानीय सुशील कर्णको नेतृत्वमा युवाहरूले विरोध प्रदर्शन गरेका हुन्। 22 जिल्लाको मधेस रहे पनि 8 जिल्लालाई मधेस नामाकरण गरिएकोमा आपत्ति जनाउँदै विरोध गरिएको हो। सांसदको पुतला जलाउँदै युवाहरूले 8 जिल्लाको मधेस प्रदेश मान्दैनौ, प्रदेश सांसद मुर्दाबाद, मिथिला भोजपुरा प्रदेश नामाकरण गर जस्ता नारा लगाएका थिए। उनीहरूले 8 जिल्लाको पहिचान मिथिला भोजपुरा रहेकाले सोही पहिचानको आधारमा प्रदेशको नाम हुनुपर्ने माग गरेका छन्।
नेताहरूले हामीलाई सपना देखाउनु भयो र त्यसै क्रममा हामीले सङ्घर्षमा र शहादत समेत हाम्रो यही 22 जिल्लाका मधेसका युवाहरूले शहादत पनि भोगे। तर त्यही शहादतबाट सत्तामा पुगेका अहिलेका मधेसवादी दल र केही अरू पार्टीका दलाल प्रवृत्तिका सांसदहरूले जुन नामाकरणमा विभेद देखाएका छन् त्यो विभेदबाट हामीलाई आपत्ति छन्। किनभने नामाकरणको मुख्य जुन पहिचानसहित जुन हाम्रो भौतिक, सांस्कृतिक, भाषा भाषिक भेदसहितको जुन पहिचान छ त्यसलाई लत्याएर जुन अहिले नामाकरण गरेको छ त्यो नामाकरणबाट हामीलाई विमति छ। हामीले सोचेका थिए 22 जिल्लाको मधेस प्रदेश यो 8 जिल्लामा ल्याएर केन्द्रित गर्ने मधेस प्रदेश होइन, यो 8 जिल्लालाई केन्द्रित गरेर यहाँका भाषा, सांस्कृतिक भेष, खानपिन सबैलाई हेर्दै हो भने मिथिला र भोजपुराको संस्कृति रहेका छन्। त्यही अन्तर्गतमा हाम्रो माग छ अहिले कि 8 मधेस प्रदेशमा केन्द्रित नगरिकन हाम्रो पहिचान सहितका मिथिला भोजपुरा सहितका नामाकरण हुनु पर्यो।
प्रदेशसभा गठन भएको 4 वर्षपछि सोमबार प्रदेशको नाम मधेस र राजधानी जनकपुर धाम टुङ्गो लागेको हो। मधेस प्रदेश नाम र जनकपुर धाम राजधानी तय भएको खुसियालीमा सोमबार साँझ अर्को एक युवाको समूहले दीपावली गरेको थियो। मधेस सरकारले मंगलबार सार्वजनिक बिदा समेत दिएको थियो। र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि पुलिसको भिडन्त एपीएफसँग, सेमी फाइनलमा आर्मी र बागमती प्रदेश पराजित। नेपाल एपीएफ क्लब प्रधानमन्त्री कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमी फाइनल अन्तर्गत टियु क्रिकेट मैदानमा अर्को विभागीय क्लब त्रिभुवन आर्मी क्लबलाई 47 रनले पराजित गर्दै एपीएफ फाइनलमा प्रवेश गरेको हो। जितपछि एपीएफले नेपाल पुलिससँग फाइनल भिडन्त पनि पक्का गरेको छ। बुधबार हुने फाइनलमा एपीएफले विभागीय टिम नेपाल पुलिस क्लबको सामना गर्नेछ। पुलिसले बागमतीलाई 50 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। एपीएफले दिएको 231 रनको विशाल लक्ष्य पछ्याउने क्रममा आर्मी 183 रनमै सीमित भयो। आर्मीले 9 विकेट गुमाएको छ। आर्मीका लागि राजेश पुलामीले 38, भीम सार्कीले 35, सुमित श्रेष्ठले 24 तथा हरि चौहान 22 रनमा सीमित भए। एपीएफका लागि शरद भेसवाकरले सर्वाधिक 3 विकेट हात पारे। अविनाश बोहरा र भुवन कार्कीले 2-2 विकेट लिएका छन्। किशोर महतो र दीपक बोहराले 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पाएको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 230 रन जोडेको थियो। एपीएफका लागि आसिफ शेखले 84, लोकेश बमले 66, प्रदीप ऐरीले 57 रन जोडे। आर्मीका जितेन्द्र मुखिया र सुमित श्रेष्ठले 1-1 विकेट हात पारे। पहिलो सेमी फाइनल खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 50 रनले हराउँदै फाइनलमा स्थान बनाएको थियो। फाइनल बुधबार हुनेछ। विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। Nepal police club PM cup T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा भएको पहिलो सेमी फाइनलमा बागमती प्रदेशलाई 50 रनले पराजित गर्दै पुलिस फाइनलमा प्रवेश गरेको हो। जितका लागि 156 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 105 रनमा सीमित भएपछि पुलिसको जित सुनिश्चित भएको हो। बागमतीका लागि आदिल खानले सर्वाधिक 27 रनको योगदान गरे। पुलिसका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 5 विकेट लिए। उनले 4 ओभर बलिङ गर्दा केवल 10 रन खर्चे। सागर ढकालले 2 विकेट तथा आरिफ शेखले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 155 रन जोडेको थियो। पुलिसका लागि ओपनर पवन सर्राफले अर्धशतकीय इनिङ खेले। पवनले 54 बलमा 3 चौका र 3 छक्काको मद्दतमा 59 रनको योगदान गरे। बागमतीका नन्दन यादव र रिजन ढकालले समान 2-2 विकेट हात पारे। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण मंगलबारबाट सुरु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार बिहानबाट टिमको प्रशिक्षण सुरु भएको जनाएको हो। टिमको प्रशिक्षण एन्फा कम्प्लेक्स 7 दोबाटोमा सुरु भएको छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्बोताइरीले बन्द प्रशिक्षणमा 35 खेलाडी बोलाएका छन्। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालले तयारी सुरु गरेको हो।
It will be only game to train. I don't care about the results. I don't care if we win or lose in the friendly game, because friendly game it's only to learn. So I think I will give chances for the new players, and also I will use new strategy for the game, because my target is Asia Cup qualifiers and next World Cup qualifiers, because the new system of the qualifiers, it's give us some chance to qualify to second round, not to World Cup, but at least to second round.
नेपालले दशरथ रंगशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। नेपालले पछिल्लो पटक सेप्टेम्बरमा भारतसँग दशरथ रंगशालामा 2 मैत्रीपूर्ण खेल खेलेको थियो। साफ च्याम्पियनसिपको तयारीमा नेपालले 2 मैत्रीपूर्ण खेल खेलेको थियो। बन्द प्रशिक्षणमा विशाल श्रेष्ठ, दीप कार्की, किरण कुमार लिम्बू, शत्रुघ्न चौधरी, टेकेन्द्र थापा, आशिष लामा, आयुष घलान, आकाश बुढा मगर, अनन्त तामाङ, अन्जन विष्ट, एरिक विष्टलाई बोलाइएको छ। त्यस्तै विमल घरती मगर, विशाल राई, दर्शन गुरुङ, देवेन्द्र तामाङ, दिनेश हेमजन, दिनेश राजवंशी, गौतम श्रेष्ठ, कमल थापा, कृतिश रन्त छुन्जु, मनिष डाँगी, नवीन गुरुङ, नीतिश थापा, पूजन उपरकोटी, सुभाष गुरुङ, सन्दीप गुरुङ, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुनिल बल, सुरज ड्यु ठकुरी, सुशील राई, तेज तामाङ, जगजित श्रेष्ठ, आशिष राई पनि बन्द प्रशिक्षणमा परेका छन्।